नमस्कार, दर्पण न्युज टाइममा तपाईलाई स्वागत छ।
अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप अन्तर्गत नेपालले दोस्रो खेल आज लेबनानसँग खेल्दैछ। यसअघि नै पहिलो खेलमा किर्गिस्तानलाई 1-0 गोलले पराजित गरेको नेपाललाई लगातार दोस्रो खेलमा जित निकालेर फाइनलमा पुग्ने अवसर छ। एक खेल अघि नै फाइनल पुग्न भने दिनको दिउँसो पहिलो खेल म्यानमारले किर्गिस्तानलाई हराउनु पर्नेछ। तुलनात्मक रूपमा कमजोर मानिएको किर्गिस्तानसँग फिनिसिङमा चुकेको नेपाललाई लेबनान विरुद्ध जित निकाल्न भने सहज छैन। अर्कोतर्फ लेबनानले आफ्नो पहिलो खेलमा बलियो मानिएको म्यानमार विरुद्ध उत्कृष्ट खेल देखाएको थियो। यद्यपि खेलमा लेबनान 3-1 गोलले पराजित भएको थियो। अघिल्लो खेलमा नेपाली स्टार खेलाडी सावित्रा भण्डारी साम्बाले दोस्रो हाफमा मात्र खेलेकी थिइन्। साम्बा सोमबार बिहान फ्रान्सबाट आइपुगेर साँझ किर्गिस्तानसँग खेलेकी थिइन्। नेपालले लेबनानसँग दोस्रो पटक खेल्न लागेको हो। यसअघि 2024को वाफ वुमन च्याम्पियनमा नेपाल र लेबनानले सेमिफाइनल प्रतिस्पर्धा गरेका थिए। सो खेलमा नेपालले 2-1 गोलले जित निकालेको थियो। खेलमा नेपालकी पूजा राणाले आत्मघाती गोल गरेपछि नेपाल पछि परेको थियो। तर खेलको 76औं मिनेटमा साम्बाले गोल गरेपछि खेललाई बराबरीमा लगेकी थिइन्। साउदी अरेबियामा भएको खेलमा प्रीति राईले इन्जुरी समयको चौथो मिनेटमा गोल गरेपछि नेपालले जित निकालेको थियो। प्रतियोगिताका खेलहरू राउन्ड रोबिन आधारमा खेलिनेछ भने शीर्ष दुई टोलीबीच फाइनल खेल हुनेछ। खेलहरू दिनको दुई टाइम बनाइएको छ। दिउँसो 2 बजे एउटा खेल खेलिनेछ भने साँझ 6 बजे अर्को खेल खेलिनेछ। प्रतियोगिताको लिग चरण र फाइनल गरी 9 दिनमा 4 दिन म्याच डे हुनेछ। नेपाल अब आज लेबनानसँग खेल्नेछ भने फागुन 11 गते म्यानमारसँग खेल्नेछ।